दर्शकबिन, तपाईलाई स्वागत छ भिजन नेपाल टिभीको टक सो कार्यक्रममा। आज पनि हामीले यस्ता एक विशिष्ट अतिथिलाई निम्त्याएका छौँ हाम्रो स्टुडियोमा। विशेष गरी उहाँ महिला अधिकार कर्मी हुनुहुन्छ। दक्षिण कोरियामा करिब 13 वर्ष अगाडि प्रवेश गरेर आफ्नो विभिन्न व्यवसाय सम्हाल्दै आउनुभएको र त्यससँगै व्यवसाय साथसाथै महिला अधिकार कर्मीको रूपमा महिलाहरूलाई, विभिन्न पीडित महिलाहरूलाई सेवा सहयोग गर्दै र विभिन्न मजदुरहरूको लागि पनि लड्दै आउनुभएको र हाल वुमेन फर वुमेनका अध्यक्ष साथै एनआरएन दक्षिण कोरियाका उपाध्यक्ष भइसक्नु भएकी र हाल एनआरएन आइसिसी एसिया प्यासिफिक महिला संयोजकको रूपमा अहिले कार्यरत हुनुहुन्छ। उहाँसँग कुरा गरौँ। उहाँ हुनुहुन्छ जुनु गुरुङ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद भाइ।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
केमा व्यस्त हुनुहुन्छ आजभोलि? छोटो
सामाजिक काममा नै व्यस्त छु म। पहिलादेखि नै अब लगातार धेरै जसो समय चाहिँ मेरो सामाजिक काममा नै व्यस्त हुन्छु।
सामाजिक काम। कोरिया प्रवेश विशेष गरी तपाईँको व्यावसायिक हिसाबले नै प्रवेश गर्नुभएको थियो। अहिले एउटा दक्षिण कोरियाको चर्चित सहर थोङदेमुनमा यहाँ चाहिँ शुभेच्छा मार्ट र शुभेच्छा रेस्टुरेन्ट सञ्चालक पनि गरिरहनु भएको छ।
बिजनेस भिसामा नै प्रवेश गरेँ। अब मेरो उद्देश्य सुरुमा बिजनेस गरौँ, यहाँ आएर चाहिँ अब केही व्यापार गरौँ भन्ने एउटा उद्देश्यले चाहिँ आएको थिएँ। तर आउने सिलसिलामा आउँदै गर्दा यहाँ व्यापार गरेँ, रेस्टुरेन्ट पनि गरेँ, मार्ट पनि चलाएँ। तर व्यवसायसँगै चाहिँ यहाँ धेरै नेपाली दाजुभाइहरू पनि बढ्दै गयो। इपिएस प्रणाली सुरु भयो र समस्याहरू पनि बढ्दै गयो। किनकि हामी यहाँ चोकमा बसिसके पछाडि धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूको समस्याहरू आउन थाल्यो। उहाँहरूको समस्या चाहिँ यति कि हामीहरूसँगै उहाँहरूले चाहिँ अब कसरी समाधान गर्ने भन्ने विषयमा चाहिँ म पनि एउटा व्यक्तिगत हिसाबमा सुरुमा हिँड्न थालेँ। उहाँहरूको समस्यालाई लिएर चाहिँ प्रत्येक ठाउँ ठाउँमा चाहिँ म हिँड्थेँ, हस्पिटल जान्थेँ, विभिन्न ठाउँमा चाहिँ गएर उहाँहरूको समस्याहरूलाई समाधान गर्दै जाँदाखेरि चाहिँ यो सामाजिक काममा चाहिँ लागियो।
तपाईँलाई म यो कुरा सोध्न चाहेँ, विशेष गरी दक्षिण कोरियामा व्यवसाय गर्न कतिको सहज छ? धेरै नेपालीहरूले व्यवसाय गरिरहेका छन् र विशेष गरी व्यवसायसँगै सामाजिक काममा जुटिरहनुभएका एक त्यस्ता महिलाका रूपमा तपाईँलाई हामीले चिन्छौँ र आम दर्शकबिनले चिनिरहनु भएको छ। के लाग्छ, कतिको यो तालमेल मिलाउन कतिको गाह्रो हुन्छ, समय मिलाउन?
यहाँ विदेश भएको हिसाबले नेपाल जस्तो सजिलो चाहिँ छैन। अलिकति चाहिँ कोरियन सरकारसँग चाहिँ भनौँ न ट्याक्सको कुराहरू, अब कोरियन सरकारको कोरिया कसरी धनी भयो भन्ने विषयमा पनि ट्याक्सले नै हो एक नम्बर। उनीहरू एकदमै यहाँ विकासको एउटा मूल आधार भनेको। त्यसै गरी हामी कोरियन सरकारलाई चाहिँ हामी यहाँ कमाएको 10% चाहिँ हामी कोरियनलाई तिर्छौँ। अब त्यसरी त्यही गर्दा पनि हामीले अब विभिन्न आफ्नो पारिवारिकलाई चाहिँ समाजलाई हरेक ठाउँमा चाहिँ उकास्नको लागि नै हामी व्यापारमा पनि आबद्ध छौँ। व्यापार गर्दै जाँदा धेरै कठिनाइहरू झेल्नुपर्छ। भाषाको समस्या छ यहाँ। अब हरेक कुरामा चाहिँ भाषाको जरुरी भएको हिसाबले प्रत्येक ठाउँको अफिसहरूमा चाहिँ धाउनु पर्ने हुन्छ र भिसाको प्रोसेसमा भनौँ या विभिन्न ठाउँमा कठिनाइहरू धेरै छ।
वुमेन फर वुमेनका अध्यक्ष पनि हुनुभयो, विशेष गरी एनआरएन को उपाध्यक्षमा पनि बसेर काम गर्नुभयो। अहिले Asia Pacific, Asia ICC Pacific, Asia क्षेत्रको प्यासिफिक महिला संयोजकको रूपमा पनि हुनुहुन्छ। के अनुभव लिनुभयो प्रवासमा रहेका जो दक्षिण कोरियामा विशेष गरी नेपालीहरू रहेका नेपालीहरू माझको त्यो के प्रतिक्रिया पाउनुभयो? कस्तो यहाँ चाहिँ कस्तो तरिकाको प्रवासमा नेपालीहरूले कठिनाइहरू भएका छन्, केही अनुभवहरू सुनाइदिनुहोस् न।
मैले जुन दुःख गरेँ यहाँ आएर व्यापारको साथमा सामाजिक काममा पनि यत्तिकै खटेँ। दिन पनि भनेन, रात पनि भनेन, बिहान पनि भनेन। कहिले राति 1 बजे फोन आउँथ्यो, कहिले राति 3 बजे फोन आउँथ्यो। तत्कालीन म वुमेन फरको अध्यक्ष हुँदै गर्दा महिलाहरूको सेल्टर हाम्रो पहिलो भएको हिसाबले त्यो बेलामा महिलाहरू धेरै म्यारेज ब्युरोबाट आउँथ्यो। अब जस्तै 20 वर्षको महिलाहरू 50 वर्षको बुढोहरूसँग बिहा गरेर आउँथ्यो, जुन किसिमको प्रवृत्ति थियो त्यो बेलामा। अब नेपालबाट कुन इन्टेन्सनले आउँछ र यहाँको कोरियन बुढोहरूले चाहिँ उनीहरूमाथि कुन किसिमको व्यवहार गर्थ्यो होइन, त्यो भन्ने कुरा एकदमै जटिल कुराहरू छ होइन। कतिपय महिलाहरू आत्महत्या गर्यो, कति अपङ्ग गर्यो। थोरै सङ्ख्यामा त उनीहरू सफल देखिए पनि हामी पर्सेन्टेजमा हेर्दाखेरि उहाँहरू धेरै महिलाहरूको पीडित उत्पीडित थियो।
त्यसैलाई हामी चाहिँ मेन टार्गेट बनाएर र यहाँको इपिएसमा आउने दिदीबहिनीहरूको जति समस्या थियो, काम नेपालमा पढेर चाहिँ एउटा सजिलो जीवन बिताइरहेको दिदीबहिनीहरू यहाँ आएर 81 20 वर्ष 22 वर्ष काम गरेको जुन आजिमाहरूसँग चाहिँ उनीहरूले कम्पिटिसन गरेर काम गर्नु पर्थ्यो। त्यो किसिमले उहाँहरूले चाहिँ एक वर्षभित्र धेरैले काम छोडेर बिजोग भनौँ न, अब बेरोजगार हुन्थ्यो, कति त बिरामी हुन्थ्यो। त्यो अवस्थामा हामी कहाँ सम्पर्क आउँदै गर्दा त्यसरी चाहिँ सेल्टरको स्थापना हुन गयो र समाजमा जुन महिलाहरूको चाहिँ संस्था उत्पादन भयो, यो बाध्यताले भएको रहरले भन्दा पनि त्यो बेलाको परिस्थिति नै त्यस्तो थियो भने अहिले आएर त्यो कुराहरूमा धेरै सहज भइसकेको छ, सामाजिक संस्थाहरू बढिसकेको छ, हाम्रो आवाजहरू सरकारसम्म पुग्यो, म्यारेज ब्युरो बन्द भयो भने त्यो कुराहरूमा हामीले चाहिँ केही गरेको जस्तो मलाई महसुस हुन्छ भने अब पछिल्लो अवस्थामा अब एनआरएनमा जति पनि रहेर मैले काम गरेँ, काम गर्दाखेरि चाहिँ अब महिला पुरुष भन्ने नै हुँदैन। समस्या भनेको जो आफू भनेर आउँछ, समस्या लिएर आउँछ, आफूले सकेको सहयोग चाहिँ सबैले गर्दैछौँ क्या हामी। मैले अब त्यो हिसाबमा व्यापारलाई बरु म भोलि गरौँला अथवा पर्सि गरौँ र एकछिन गरौँला भनेर पनि मैले पहिलो प्राथमिकता जहिले पनि सामाजिक संस्थालाई दिँदै आएको छौँ। यसमा मेरो श्रीमानले पनि उत्तिकै साथ दिएको छ। हामी थेगुको प्रत्येक कुनामा र बुसानको कुना कुनाको कृषि फर्ममा गएर जुन आपत भएको चाहिँ पीडामा अप्ठ्यारो परेका चाहिँ नेपाली दिदीभाइहरूको चाहिँ गएर हामीले उद्धार गरेर ल्याएको पनि छौँ भने मैले त्यो बेलामा कम्तीमा पनि मेरो व्यक्तिगत पर्सनल हिसाबमा मैले कम्तीमा पनि 500 भन्दा बढी त्यही बेलामा मैले चाहिँ महिलाहरूको उद्धार गरिसकेको थिएँ। रेकर्ड छ मसँग अझै पनि होइन। त्यो गरेर त्यो कुराहरूले गर्दाखेरि मलाई चाहिँ दक्षिण कोरियाले पनि मलाई चाहिँ एउटा सम्मान गर्यो, मानव सिर्जना।
बिना स्वार्थ तपाईँले यो आफूलाई सामाजिक क्षेत्रमा बढी प्रायोरिटी दिँदै व्यवसायलाई भनेको अलिकति बरु कम प्रायोरिटी दिएर गरिराख्नु भएको छ। यसमा तपाईँको श्रीमानको पनि पक्कै ठुलो भूमिका होला भन्ने हामीले अपेक्षा र आशा अनि हामीले त्यही बुझेका छौँ। भनेपछि यो बिचमा अब तपाईँले यो कोरियाको सरकारबाट पनि सन् 2015मा पहिलो, सायद त पहिलो रेकर्डमा हेर्दाखेरि पहिलो महिला, नेपाली महिलालाई मानार्थ सदस्य अथवा नागरिकता सिटिजनसिप दिएको भन्ने छ। यो चाहिँ कतिको गाह्रो भयो तपाईँले पाउँदा, त्यो क्षणको खुसी अलिकति छोटो रूपमा?
त्यो बेलामा म यसरी चाहिँ म गर्छु भनेर मैले सोचेको पनि थिएन कि म दिनको रातै प्रायः म 18 घन्टा नै सामाजिक काममा व्यस्त हुन्थेँ र एक्कासी मलाई चाहिँ अब यसरी एमबिसीले चाहिँ यस्तो हुन्छ भन्ने कुराहरू चाहिँ जानकारी भइसके पछाडि, किनकि तपाईँले त्यो बेलामा केही महिना पछाडि त्यो परदेशी.com थियो होइन, त्यो लाइफ परदेशी लाइफ.कमले मिडियाले चाहिँ एउटा बेस्ट अवार्डको काम भनौँ न गर्दाखेरि नोमिनेसनमा चाहिँ वुमेन फर मेरो नेतृत्व हुँदै गर्दाको जुन उ गर्दाखेरि सेलेक्टमा मलाई पनि भनौँ न मेरो कार्यकाललाई चाहिँ पनि छानिएको थियो।
एउटा मिडिया
त्यो कुराहरूले गर्दाखेरि हरेक काममा जस एनआरएनहरू जति पुरानो संस्था भए पनि मैले चाहिँ यति सङ्घर्ष गरेर यो 15-20 वर्षको संस्थाहरूको हाराहारीमा चाहिँ मैले त्यति धेरै सफल भएको थियो त्यो बेलामा।
काम गर्न सफल,
त्यसले गर्दाखेरि पनि धेरैले चाहिँ मलाई चाहिँ हौसला नै दिन्थ्यो। तर त्यसले गर्दा मेरो दुःखहरू, मेरो जति पनि सङ्घर्ष भए पनि मलाई चाहिँ केही भएको फिलिङ हुन्थेन, किनकि सबैले त्यत्तिकै मलाई चाहिँ प्रशंसा गर्थ्यो, माया गर्थ्यो, त्यसले जितेको थियो मलाई।
सङ्घर्षका जीवन क्षणहरू भनेको एउटा सङ्घर्ष र कठिनाइको बावजुद सामाजिक क्षेत्र र सामाजिक कार्यहरू गरे बापत कोरियन सरकारले पनि त्यसलाई उचित मूल्याङ्कन गरेर तपाईँलाई मानार्थ सदस्य, मानार्थ सिटिजनसिप नागरिकता दिएकोमा त्यो सबै कष्ट र सङ्घर्षका ती पलहरू चाहिँ तपाईँले भुल्नुहुन्छ होइन त?
हजुर हजुर, भुल्छु म एकदमै। मेरो जुन सङ्घर्ष गरेँ सबै भाइहरू बहिनीहरूलाई चाहिँ जति सङ्घर्ष गरेँ मेरो कामहरू कतिपय मैले चाहिँ दिनभरि खाना खान पनि पाउने थिएन, बिहान गएर राति आउँथ्यो, कतिपय राति खाना खाएर सुतिसके पछाडि फोन आउँथ्यो। अब एमबिसीको जुन उहाँ एमबिसीबाट पनि लो सेल्टर थिएन उहाँहरूको, हाम्रोमै ल्याउँथ्यो। त्यो बेलामा सुरु सुरुमा भएर चाहिँ एकदमै हामीलाई चाहिँ बल र इनर्जी पनि एकदमै आउँथ्यो होइन, त्यो निरन्तर त छँदैछ। त्यसले गर्दाखेरि मलाई चाहिँ खुसी नै लाग्थ्यो एकदम।
विशेष गरी के भन्न चाहनुहुन्छ तपाईँ जस्तै जो समाजसेवामा लाग्न चाहने धेरै नेपालीहरू मजदुरहरू पनि छन्, यद्यपि मजदुरहरूले पनि चाहिँ यो नगर्दा यो गर्ने काम होइन भन्न त मिल्दैन, तर के भन्नुहुन्छ तपाईँ जस्तै सिटिजनसिप पाएँ त्यही पाउनलाई अरूले पनि प्रयास गर्छु भन्ने त नहोला, सामाजिक क्षेत्रमा लाग्छु भन्नेहरूको लागि चाहिँ के भन्नुहुन्छ जस्तै त्यो एउटा महिला भएको हैसियतले दक्षिण कोरियामा रहेको महिलाहरूलाई?
अब 2010-12तिर चाहिँ हामी महिलाहरू कम थिएँ होइन, सामाजिक कामको लागि खटिएको महिलाहरू हामी चाहिँ थोरै थियो। अब धेरैजना चाहिँ पुरुषहरू हुन्थ्यो हरेक कार्यक्रमलाई। म चाहिँ एउटा गौरवको कुरा के भन्छु भने अहिले प्रत्येक संस्थाको अध्यक्षहरू र महिला समाजसेवीहरू चाहिँ एकदमै तीव्र रूपमा बढिरहेको छ। लगभग दक्षिण कोरियामा चाहिँ अहिले महिलाहरूले नै सबै सिट भनौँ न ओगटिसकेको छ। त्यसले गर्दा चाहिँ एउटा प्रेरणा चाहिँ हामी नै हो कि जस्तो फिलिङ हुन्छ। तर जस हामीले एउटा राम्रो काम गरे पछाडि त्यसको फल चाहिँ यसरी चाहिँ सबैको जोस जाँगर बढ्यो र राम्रो भयो भन्ने चाहिँ त्यस्तो लाग्छ मलाई चाहिँ।
हामी दर्शकबिन भिजन नेपालको टकसो कार्यक्रममा छौँ। आजका हाम्रो अतिथि करिब 13 वर्ष अगाडिदेखि व्यावसायिक जीवन को सिलसिलामा दक्षिण कोरियामा प्रवेश गरेर विभिन्न सामाजिक क्षेत्र आफ्नो व्यावसायिक जीवनसँगै निरन्तरता सामाजिक क्षेत्रमा पनि सेवा गर्दै आउनुभएकी त्यस्ता एक नारी महिला सशक्त जो चाहिँ एउटा अहिले एनआरएन आइसिसी प्यासिफिक महिला संयोजकको रूपमा पनि हुनुहुन्छ। उहाँहरूको चाँडै यो हङकङमा हुन गइरहेको महिला सम्मेलन को बारेमा पनि कुराकानी गर्नेछौँ र उहाँको अझै अनुभव र यहाँ कोरियामा रहेका तिता मिठा अनुभवहरू र समस्याहरूको बारेमा कुराकानी गर्नेछौँ। म कुराकानी जोड्न चाहन्छु। एनआरएन आइसिसी एसिया पेसिफिकको महिला संयोजक पनि हुनुहुन्छ, अहिले नेतृत्वमा हुनुहुन्छ। अहिले हङकङमा हुन गइरहेको छ नि यो तपाईँहरूको सम्मेलन होइन, विशेष गरी यसको उद्देश्य के हो र तपाईँहरूले अहिले गरिरहेको काम के के हुन्?
यो डिसेम्बर 8-9 मा चाहिँ हाम्रो एसिया पेसिफिक क्षेत्रको चाहिँ मिटिङ हुँदैछ। यसमा महिला सिजनको लागि चाहिँ अब मैले कोअर्डिनेटर गर्दैछु। भने यसको उद्देश्य भनेको चाहिँ अब खास चाहिँ अब सम्मेलनकै हिसाबमा भन्नुपर्दाखेरि अब महिलाहरूको रोजगार र स्वास्थ्य र महिलाहरूको चाहिँ उत्पीडित महिलाहरूको चाहिँ सशक्त कसरी बनाउने, महिलाहरू एकता कसरी बनाउने भन्ने मूलभूत एउटा विषयवस्तुलाई नै हामी केन्द्रित पारेर चाहिँ यसको लागि चाहिँ मिटिङ बस्दैछौँ। र आइन्दा दिनहरूमा एसिया पेसिफिकभित्र रहेको एनसिसी, एनआरएन एनसिसीभित्रका महिलाहरू जति पनि देशमा संयोजक हुनुहुन्छ उहाँहरू सबैको कोअर्डिनेटरमा चाहिँ महिलाहरूलाई कसरी हामीले चाहिँ अब एकता बनाउने र अघि बढ्ने भन्ने विषयमा नै हामी छलफल गर्नेछौँ। मूल विषयवस्तु यही हुनेछ।
भनेपछि तपाईँ अहिले एसियाभरिको एनआरएन आइसिसी एसिया पेसिफिक महिला संयोजक होइन, एसिया पेसिफिक क्षेत्रको के छ तपाईँले गर्नुभएको अहिले तपाईँको नेतृत्व भइसके पछाडि कतिवटा देशमा सङ्गठनहरू भएका छन् र कुन कुन देशमा बाँकी छन् बताइदिनुहोस् न। र दक्षिण कोरियामा चाहिँ यो बारे हामीले सुनेका छैनौँ, महिला सङ्गठन भएको छैन कि ताकि आफै तपाईँ दक्षिण कोरियामा रहेको एउटा त्यस्तो व्यक्ति चाहिँ होइन अहिले एनआरएन आइसिसी एसिया पेसिफिकको महिला संयोजक हुनुहुन्छ, त्यो बारे बताइदिनुहोस्।
म जब निर्वाचित भइसके पछाडि अब यहाँ मेरो पहिलो अभियान भनेको चाहिँ अब हाम्रो प्रत्येक एसिया पेसिफिकको चाहिँ एनसिसी, एनआरएन एनसिसी भित्र रहेका महिला संयोजकहरू सहितको हाम्रो एउटा टिम छ। त्यो टिममा चाहिँ हामी प्रत्येक महिना चाहिँ मिटिङ हुन्छ हैन। त्यो मिटिङबाट चाहिँ हाम्रो छलफल भइकन प्रत्येक देशमा भनौँ न एनआरएन भएको देशहरूमा चाहिँ उहाँ महिला कोअर्डिनेटर र अध्यक्षको जुन लिडरसिपमा चाहिँ प्रत्येक एनआरएन भित्र महिला सङ्गठन विस्तार गर्ने अभियान चलाएको छु हैन। त्यो लगभग सशक्त एनआरएन एनसिसी भित्र जति पनि एसिया क्षेत्रका हुनुहुन्छ उहाँहरू सबै लगभग भइसक्यो। अब एसियाको चाहिँ यहाँ हाम्रो सक्रिय देशहरूमा यहाँ कोरियामा मात्रै हुन बाँकी छ हैन।
के कारणले ढिलो भयो? तपाईँ आफै हुनुहुन्छ नेतृत्वमा।
अब प्रत्येक महिना हाम्रो यहाँको जति पनि मिटिङ छ हाम्रो रेगुलर मिटिङ, त्यसमा पारित भएको कुराहरू मैले चाहिँ अब इमेल गर्ने हो, मेसेज पठाउने हो अध्यक्ष संयोजकज्यूहरूलाई चाहिँ एनसिसीको संयोजकहरूलाई गर्दाखेरि यहाँ सबैलाई म मेल गरिराखेको छु। अब सबै ठाउँमा भइसक्यो, अब कोरियामा किन भएन भन्ने विषयमा चाहिँ अब मेरो तर्फबाट जुन किसिमको सन्देश दिनुपर्ने, जुन किसिमको चाहिँ अब रोलिङ गर्नुपर्ने सबै कुराहरू उत्तिकै बराबर ठाउँमा मेरो उत्तिकै तरिकाले गइराखेको छ, भनिराखेको छ, मेसेजहरू गइराखेको छ, मेलहरू पठाइराखेको छ भने अब अरू ठाउँमा अब भइसक्यो, अब विभिन्न कार्यक्रमहरू पनि गरिसकेको छ, यति सशक्त भइसकेको छ।
रोलिङ भइरहेको
तपाईँको अहिले एनआरएन एनसिसीको अब एसिया पेसिफिक क्षेत्रमा महिलामय भइसकेको छ। पहिला प्रत्येक ठाउँमा एउटा मात्रै, एकजना मात्रै महिला संयोजक हुन्छ भने अहिले तपाईँको मेम्बरहरू यति धेरै, अरू एनआरएन भन्दा पनि महिला एनआरएन धेरै भइसक्यो। किनकि त्यो जब म निर्वाचित भएर आइसके पछाडि चाहिँ एकदमै सबै ठाउँमा सङ्गठित भयो, सबै ठाउँमा महिला सङ्घ विस्तार भयो।
सदस्यहरू धेरै महिला सदस्यहरू बढिसक्यो,
त्यसले गर्दाखेरि महिलाहरू चाहिँ एकदमै सशक्त भएर आइसकेको छ भने अब कोरियामा यो म सम्पूर्ण एसिया पेसिफिकभित्रको चाहिँ एउटा कोअर्डिनेटर गरेको हिसाबले चाहिँ एनसिसी कोरियाको विषयमा चाहिँ एनसिसी कोरियाको कार्य समितिले गर्ने काम हो होइन।
सशक्त।
उहाँहरूको लिडरसिपमा चाहिँ अब यो महिला सङ्गठन विस्तार हुने भएकोले गर्दाखेरि त्यो कुरामा चाहिँ मैले भन्नुभन्दा पनि एनसिसीले जवाफ दिनुपर्छ जस्तो मलाई लाग्छ।
के भन्नुहुन्छ त, के प्रतिक्रिया लिनु भएको छ? दक्षिण कोरियामै एनसिसीका त्यो भनौँ न नेतृत्वमा हुनुहुन्छ जो महिलाहरू होइन, उहाँहरूले के प्रतिक्रियाहरू, मेलहरू, रिप्लाईहरू दिनुभएको छैन? अथवा यो त अलिकति अन्य एनआरएन अन्य जो अन्य अन्तर्राष्ट्रमा होइन भइसक्यो सङ्गठनहरू, महिला सङ्गठनहरू, महिला विस्तारहरू, एनआरएन जो सदस्य बढिसक्यो, दक्षिण कोरियामै नहुनु त अलिकति कता कता केमा मिलेन कि भन्ने कुराहरू कतिले कमेन्टहरू गर्नुहुन्छ होला नि त अन्य राष्ट्रहरूबाट।
अब यस्तो हो, यो हामीले ल्याउने एउटा अभियान हो होइन। अब एसिया पेसिफिकभित्र चलाएको चाहिँ सुरुमा किनभने महिला सशक्तको लागि चलाएको एउटा अभियान हो भने अब अरू ठाउँमा सबै ठाउँमा महिला गठन भइसक्यो, अब कोरियामा चाहिँ किन भएन भन्ने विषयमा चाहिँ मैले रिप्लाई त आएको छैन, उहाँ एनसिसी टिमबाट चाहिँ आएको छैन होइन।
जवाफ आएको छैन,
मैले चाहिँ पठाइराखेको छु भने उहाँले अब कार्यावधि पनि छ, बिस्तारै गर्नुहुन्छ होला भन्ने चाहिँ विश्वास आशा छ।
आशा छ। भनेपछि दर्शकबिन विश्वास राखौँ, कोरियामा पनि महिलाहरूले आफ्नो तपाईँहरूको एनआरएन महिलाहरूले होइन चाहिँ नि अब सङ्गठन विस्तार गर्नुहोला र अन्य राष्ट्रहरूमा चाहिँ यहाँ दक्षिण कोरियाका महिलाहरू पनि एकत्रित रहेछन् है भन्ने एउटा गतिलो उदाहरण पक्कै बन्नेछ भन्ने हामी अपेक्षा गर्छौँ। र विशेष गरी अरू अन्य कुरा जोड्न चाहे भनेपछि यो एसिया पेसिफिक क्षेत्रभित्र तपाईँको नेतृत्वमा चाहिँ कुन कुन राष्ट्रमा सङ्गठन भएका छन्, अलिकति नाम सुनौ न।
9वटा देशहरूले अहिले भाग लिँदैछन् एसिया पेसिफिक मिटिङमा भने देशहरू त एसिया पेसिफिक क्षेत्रमा धेरै पर्छन् होइन। उहाँहरूले पनि बिस्तारै अब कन्ट्री पछि अब कसैको के प्रब्लम होला त्यो उहाँहरूको अब उसलाई चाहिँ मैले फेरि समस्या भन्नु मिल्दैन। त्यसले गर्दा उहाँहरू जति सक्रिय भएर आउँछ हामी चाहिँ सङ्गठित बनाउँदै जानुपर्छ भन्ने मेरो मान्यता हो।
सङ्गठन महिला जो एनआरएन महिलाहरूको चाहिँ फोरम पनि छ, विशेष गरी तपाईँहरू सङ्गठित हुने क्रम चाहिँ निरन्तरता छ, एसियाभित्रको अन्य राष्ट्रहरूमा पनि सङ्गठन विस्तार हुने क्रम जारी छ होइन। अहिलेसम्म चाहिँ 9वटा राष्ट्रहरूमा चाहिँ सङ्गठन विस्तार भइसकेको छ, दक्षिण कोरियामा पनि चाँडै हुने कुरा छ।
लगभग भइसक्यो।
भनेपछि यो फोरम महिला एनआरएन फोरम महिलाहरूको चाहिँ के भूमिका हुन्छ, कस्तो चाहिँ भूमिका निभाउँछ, के गर्छ त, विशेष गरी यसको कामहरूबारे बताइदिनुहोस् न छोटो।
धेरै मान्छेले धेरै तरिकाले चाहिँ डेफिनेसन गरेको, आफ्नै तरिकाले चाहिँ बुझेको, धेरैले अलिकति भ्रम छ कि जस्तो मलाई फिलिङ भयो। त्यसले गर्दाखेरि मैले यसको चाहिँ अलिकति भन्न पनि चाहेँ। के भने एनआरएन महिला फोरमले चाहिँ एनआरएन एनसिसी भित्रकै एउटा डिपार्ट हो, यो एउटा विभाग हो। यो विभागमा चाहिँ जस्तै 5 जना मान्छे पनि हुन्छ, 100 जना मान्छे पनि हुन्छ होइन। त्यो विभाग जस्तै अब कुनै संस्कृति विभाग, कुनै खेलकुद विभाग भने जस्तै एउटा विभाग हो। त्यसले चाहिँ एउटा बृहत रूप लिएको मात्रै हो यो होइन। तर यो सङ्गठनले चाहिँ, यो विभागले चाहिँ एनआरएन एनसिसीको जुन टिमले जे काम गरेछ उसलाई सपोर्ट गर्ने काम गर्छ। र यो कुनै पनि संस्था होइन, यसले चाहिँ यो कुनै अध्यक्ष उपाध्यक्ष के पनि हुँदैन। यो एउटा जस्ट संयोजक हुन्छ र यसमा सदस्य हुन्छ। राख्न मनलाई आफूलाई आफूभन्दा अलिक वरिष्ठहरू महिलाहरू छ भने सल्लाहकारमा राख्न सक्नुहुन्छ भने योले कुनै पनि त्यस्तो किसिमको चाहिँ ठुलो संस्थाको रूपमा चाहिँ यो होइन। त्यस कारणले गर्दा यसमा तपाईँहरू भ्रम नपर्नुहोला। एनआरएनलाई चाहिँ सपोर्ट गर्ने एउटा टिम हो।
विशेष गरी महिला एक त व्यवसाय सम्हाल्दै हुनुहुन्छ, एक त सामाजिक काममा पनि अगाडि हुनुहुन्छ, कहिले देश कहिले विदेशमा पुग्नुपर्छ कार्यक्रम सम्हाल्न होइन, सहभागी हुन। कतिको तपाईँको व्यक्तिगत जीवनमा अप्ठ्यारो परेको छ? तपाईँको श्रीमानले कतिको बुझ्नुहुन्छ, कतिको साथ पाउनुहुन्छ घर परिवारबाट?
अब सुरु सुरुमा त निकै अप्ठ्यारो पनि हुन्थ्यो, किनकि हाम्रो प्रवासमा भएको हिसाबले कोरियामा विशेष गरेर चाहिँ अब धेरै मजदुरहरूको छुट्टी आइतबार भएको हुनाले चाहिँ बिजनेस पनि अब आइतबार नै बढी बिजी हुन्थ्यो। त्यो बेलामा फेरि सामाजिक कामको प्रत्येक कार्यक्रमहरूमा धाउनु पर्ने पनि अब कहिले 4-5 वटा कार्यक्रम धाउनु पर्थ्यो। त्यो बेलामा पनि गर्दाखेरि एकदमै समस्या हुन्थ्यो र अलिकति घरमा कहिलेकाहीँ चाहिँ अब मेरो श्रीमानबाट त केही नभने पनि अरूहरूले चाहिँ भन्दो रहेछ, मैले पछि बुझेँ। अब बुढा चाहिँ
कुरा काट्नेहरू धेरै भए होलान् होइन, आउँछन् पक्कै प्रवासमा अझ होइन, त्यो बारे
त्यो बेलामा चाहिँ कतिले चाहिँ अब तपाईँ अब विदेशमा आएछ, अब श्रीमती चाहिँ यसरी चाहिँ झोला बेरेर चाहिँ समाजसेवा गर्दै हिँड्ने, तपाईँ चाहिँ यसरी तपाईँले कमाउने बुढीले उडाउने, बुढीले चाहिँ अब फाल्दै हिँड्ने भनेर कतिपय उचाल्ने पछार्नेहरू पनि गरेको थियो। तर पछि उहाँले चाहिँ अब यो चाहिँ सबै यो घरमा चाहिँ एउटा विवाद ल्याउने कामहरू भ्रम हो, तर मेरो अब बुढीले गरेको काम चाहिँ राम्रो हो भन्ने उहाँले एकदम बुझिसकेपछि उहाँ एकदम सपोर्ट, आजभोलि चाहिँ यस्तो कुराहरूबाट उहाँ एकदम टाढा र गर्नुपर्छ भनेर उहाँको चाहिँ एकदम समर्थन, एकदम एकदम समर्थन छ।
भ्रम मात्रै रहेछ भन्ने बुझ्नु, हौसला प्रेरणा पारिवारिक जीवनतर्फ जोड्न चाहे दुईजना छोरीहरू हुनुहुन्छ होइन,
हजुर हजुर, दुईजना छोरी हो।
के छ तपाईँको उच्च शिक्षाहरू चाहिँ कहाँ पढ्दै हुनुहुन्छ छोटकरीमा?
अब दुईवटा छोरी छ मेरो। अब पहिलो छोरी चाहिँ अब जेठी छोरी चाहिँ अहिले न्युयोर्कमा पढ्दैछन्, ब्याचलर। अहिले कान्छी पनि अब ब्याचलर सुरु हुँदैछ, अब यहीँ हुनुहुन्छ, यहीँ छ।
कतिको प्रेरणा दिन्छन् छोरीहरूले, साथ सपोर्ट हुन्छ नि एउटा आमालाई?
मेरो छोरीहरूबाट एकदम सपोर्ट छ। अब मान्छेहरू पनि अब प्रत्येक समस्याहरू लिएर मम्मीलाई खोज्ने अब उहाँहरूले देखिराखेको छ होइन। त्यसले गर्दाखेरि उहाँहरूले पनि मलाई एकदमै नैतिक सपोर्ट गर्छ मेरो छोरीहरूले। मम्मी यस्तो हो, तपाईँले चाहिँ यहाँनिर यसो गर्नुहोस् उहाँहरूले जानेको चाहिँ मलाई चाहिँ सपोर्ट गर्छ फ्यामिलीबाट।
प्रेरणा। तपाईँको शुभेच्छा रेस्टुरेन्ट पनि छ वर्षौँ अगाडिदेखि, सँगै करिब 2-3 वर्ष अगाडि एउटा शुभेच्छा रेस्टुरेन्टकै मुनि शुभेच्छा मार्ट पनि सञ्चालन गर्नुभएको छ। नेपालमा पनि शुभेच्छा मार्ट छ भन्ने मैले सुनेको छु, पुगेका त छैन, कुनै समय पुगाउँला। के छ यो दक्षिण कोरिया र नेपालमै चाहिँ व्यवसाय गर्न यहाँ बसेर कतिको सहज भएको छ?
अब यो दक्षिण कोरियामा लगभग अहिले 45,000 हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरू चाहिँ वास्तवमा नेपाल जाँदै गर्दा सबैले चाहिँ आफ्नो परिवार फ्यामिली बालबच्चालाई चाहिँ अब सामानहरू लैदिने भनौँ न, अब कोरियाको मेड इन कोरियाको चाहिँ नेपालमा निकै चर्चा छ।
उपहार
त्यो हिसाबले उहाँहरूले सम्मूल प्रेजेन्ट लाने गर्दछ। त्यो हिसाबमा यहाँ मेरो मार्टमा भएको सामानहरू पनि प्राय यसरी नै अब उहाँहरूले लानुहुन्छ।
डिमान्ड बढी हुन्छ,
र यो क्रममा चाहिँ पछिल्लो अवस्थामा के समस्या भयो भने अब जस्तै प्लेनमा निश्चित एउटा वेट हुन्छ, त्यो वेटमा उनीहरूको अब लान चाहने सामान चाहिँ पुग्दैन, बढी हुन्छ, छुट्छ।
बढी वेट भएपछि छुट्छ,
त्यसले गर्दाखेरि कि त धेरै पैसा तिरेर चाहिँ लानु पर्यो।
लानु पर्यो, केजीको निकै छ, 1000 2000 पर्छ होइन।
त्योलाई हजुर, त्योलाई टार्गेट गरेर चाहिँ होइन, योलाई चाहिँ नेपालमै एउटा योलाई चाहिँ व्यवस्था गरेको भए उहाँहरूले यहाँबाट बोक्नै परेन, पैसा यहाँ बुझाएपछि उता लिन पाइयो, त्यो हिसाबले चाहिँ खोलिएको थियो। उहाँहरूकै सुविधाको लागि हो यो गरेको।
अन्तमा के भन्नुहुन्छ तपाईँसँग एउटा महिला अधिकारकर्मी पनि भन्न हामी चाहन्छौँ तपाईँलाई, र विशेष गरी व्यवसायी, एउटा सफल व्यवसायी, कोरियाको मानार्थ सदस्य प्राप्त एउटा कुशल र सक्षम होइन एक महिला हामी भन्छौँ तपाईँलाई। विशेष गरी तपाईँसँग कुराकानी गरौँ, अन्तमा दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
सङ्घर्षै सङ्घर्षमा चाहिँ अब यहाँसम्म आएकी हुँ र कुनै पनि कुरामा सफल हुनलाई चाहिँ सङ्घर्ष बिना चाहिँ कोही पनि सफल हुँदैन। र कतिपय मान्छेले फल्नाले यो गर्यो त्यो गर्यो भन्छ, तर भइसके पछाडि चाहिँ त्यसको बयन हुन्छ, बिचमा उसले कति सङ्घर्ष गर्यो भन्ने विषयमा चाहिँ मान्छेले सोचेकै हुँदैन। त्यसले गरेर अब तपाईँहरू यदि कुनै पनि ठाउँमा सफल बन्नुहोस् र विदेश गएर धेरै पैसा कमाउनुहोस् अथवा विभिन्न उद्देश्यले बाहिर जानुहुन्छ, तपाईँहरूले चाहिँ धेरै कुरा स्टडी गरेर मात्रै कोरिया आउनुहोला अथवा विदेश जानुहोला। सहज छैन विदेश गएर पैसा कमाउनलाई। धेरै भनौँ न त्योभन्दा पहिला विदेशमा गएको आफन्तहरूलाई कस्तो छ भनेर राम्रोसँग बुझेर आउनुहोला र आफ्नो जीवनलाई चाहिँ सफल बनाउनुहोला। र तपाईँहरूलाई लास्टमा आउँदै गरेको उँभौलीको चाहिँ हार्दिक मङ्गलमय शुभकामना गर्दछु र तपाईँहरू जता जुन ठाउँमा विदेश देशमा बस्नु भएको छ तपाईँहरू सुस्वास्थ्य र दीर्घायुको पनि कामना गर्छु र हरेक काम सफल होस् भन्ने पनि शुभकामना दिन चाहन्छु। धन्यवाद।
आजका टकसो कार्यक्रमका अतिथि जुनु गुरुङ, उहाँसँग उहाँको जीवन सङ्घर्ष, व्यावसायिक अनुभव र सुख दुःखका कुराहरू र उहाँको अनुभवका कुराहरू गऱ्यौँ। हामीलाई बिदा दिनुहोस् र अन्तमा आउँदै गरेको उभौली र सम्पूर्ण पर्वहरूको एकमुष्टमा सम्पूर्ण नेपालीहरूलाई शुभकामना दिँदै म बिदा हुन्छु। नमस्कार।